जय मसीह, प्रेज the lord सबैजनालाई। आशा गर्छु कि हजुरहरू सबैजना चाहिँ आराम हुनुहुन्छ। आज पनि हामी चाहिँ हैन शनिबारको दिन ठिक 11 बजे लाइभ फेसबुकबाट हैन नेपाल एमएमबी नेपाल पेजबाट म लाइभ आइसकेको छु। जतिजना पनि हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई पनि म एमएमबी नेपाल पेजमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको मैले टपिक पनि डिस्क्रिप्सनमा लेखिसकेको छु है। र जतिजना जोइन हुनुभएको छ प्लिज सेयर चाहिँ गर्नुहोला। आजको टपिक चाहिँ मैले परमेश्वरको राज्यमा डरपोकहरूको कुनै काम छैन भनेर टपिक बनाएको छु। हामी यसलाई वचनअनुसार नै हेर्नेछौँ। समय भइसकेको छ है। जतिजना जोइन हुनुभएको छ उहाँहरूलाई लिलीजी प्रेज the lord sister र केशुजी तपाईँले हेरिराख्नु भएको छ भने प्लिज हाम्रो जति पनि वाट्सएप ग्रुप छ त्यसमा चाहिँ तपाईँले चाहिँ लिङ्क गरेर सेयर चाहिँ गरिदिनु होला लिङ्कलाई। Okay Samjhana sister, praise the Lord. Share चाहिँ गर्नु होला है। तपाईँहरू कतिजनालाई मैले बारम्बार, हामीले भनौँ न, मैले मात्रै भन्दा पनि हामी जति पनि हामी एमएमबीको छौँ, सेयर गर्नु सेयर गर्नु भनेर भनिराख्नुपर्छ कि। त्यो भन्नुभन्दा पहिले तपाईँहरूले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। बुनुजी प्रेज the lord sister, केशुजी जय मसीह। मेरो आवाज चाहिँ कस्तो क्लियर आएको छ कि आएको छैन त्यो चेक गर्नु होला है, किनभने मेरो घाँटीमा थोरै प्रब्लम भइरहेको छ। आवाज चेक गर्नु होला है। ओके, जहाँ कहीँबाट पनि जोइन हुनुभएको छ तपाईँहरूलाई होइन, तपाईँहरूले पनि सेयर गर्न चाहिँ सक्नुहुन्छ र अन्तिमसम्म चाहिँ बनिरहनु होला। ठिक छ आवाजहरू लिली चाहिँ thank you. अलि कस्तो कस्तो आएको छ है, ठिकै छ। ओके आएको छ अरे बुनुजी, thank you. ठिक छ ठिक छ, सकेसम्म हुन्छ। हामी ढिलो नगरिकन चाहिँ सबै क्लियर छ दिदी भन्नुभएको छ केशुजी, thank you. हामी ढिलो नगरिकन प्रार्थनाबाट चाहिँ हामी सुरु गरिहाल्नेछौँ आजको वचनमा होइन, प्रभुको महिमामा जतिजना जोइन भइसक्नु भएको छ र बाँकी चाहिँ अरू जति पनि जोइन हुँदै हुनुहुन्छ उहाँहरूलाई उहाँहरू जोइन हुँदै हुनुहुन्छ है। हामी चाहिँ प्रार्थनाद्वारा सुरु गरिहालौँ। भाइ प्रेज the lord भाइ। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा चाहिँ सुरु गरिहाल्नेछौँ। प्रार्थनामा भन्नुहोला। सृष्टिकर्ता पिता, हजुरलाई धन्यवाद दिन्छु आजको समयको लागि पनि र आजको दिनको लागि पनि। र यस समयमा होइन हामी जतिजना पनि जहाँ कहीँबाट देश विदेशबाट हामी जोइन भएका छौँ, हजुरको महिमाको लागि तयार भइसकेका छौँ र आजको वचनको लागि हजुरको छोरीलाई सहायता गर्नुहोस् र पवित्र आत्माद्वारा एक एक वचन खुलासा गर्न सक्ने योग्यको बनाउनुहोस् र जतिजनाले सुन्दै हुनुहुन्छ उहाँहरूलाई नि सुन्ने योग्यको र वचनअनुसार पालना गरेर हिँड्ने र वचनलाई बुझ्न सक्ने त्यो शक्ति र सामर्थ्य दिनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु र जति पनि समय लिन्छु त्यो समयसम्म हामीलाई साथ दिनुहोला पिता। हजुरलाई धन्यवाद गर्छु। आदर, महिमा, सम्मान, प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। ओके, हामी प्रभुको लागि ताली बजाउन सक्छौँ है। विपिनजी जय मसीह। हुन्छ, आजको टपिक अनुसार नै हामी जानेछौँ। आजको टपिक छ कि है परमेश्वरको राज्यमा डरपोकहरूको कुनै काम छैन। राजु भाइ प्रेज the lord भाइ। परमेश्वरको राज्यमा डरपोकहरूको कुनै काम छैन। यो मैले भनेको होइन, मैले भनेको चाहिँ होइन है, किनभने बाइबल अनुसार नै हामी जान्छौँ। वचनमा हामीले हेऱ्यौँ भने सबैभन्दा सुरुमा वचनमै होइन, जुन वचनको होइन जुन वचन म कोट गर्दैछु त्यसमा सबैभन्दा सुरुमै डरपोक भनेर राखेको छ। फेरि डरपोक भनेर त्यस्तो डरपोक होइन कि अँध्यारोबाट डराउने होइन, काहीँ टाढा एक्लै जान डराउने, एक्लै बस्न डराउने, त्यस्तो डरपोकको कुरा गरेको चाहिँ होइन है। जो चाहिँ प्रभुको राज्यको लागि केही बोल्न नसक्ने, थाहा भएको कुरा पनि होइन अरूलाई बताउन नसक्ने, प्रभुको होइन प्रभु होइन संसारको मानिसहरू देखेर प्रभुको बारेमा होइन केही पनि कुराहरू गर्न नसक्ने, प्रभुको आज्ञाहरू तोड्ने, मानिसहरूको सामु डराएर त्यस्तो कुराहरूलाई होइन डरपोक भनिएको छ।
फेरि के को डरपोक होला, कस्तो होला भन्ने हुन्छ नि त सुरु सुरुमा सुनेकोहरूलाई। त्यो कारणले मैले भन्दैछु कि परमेश्वरको राज्यमा डरपोकहरूको कुनै काम छैन। हामी हेर्नेछौँ वचनबाट प्रकाशको पुस्तक 21:8। हेर्नुहोला, प्रकाशको पुस्तक 21:8 के लेखेको छ भने, तर डरपोकहरू रे। हेर्नु त, मैले अघि नै भनेको थिएँ, सुरुमै डरपोकको नाम राखेको छ कि तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो भनेको छ। यसमा चाहिँ डरपोकहरूलाई फर्स्टमा राखिएको छ। त्यो कारणले मैले परमेश्वरको राज्यमा डरपोकहरूको त कुनै काम छ त? छैन नि त। उनीहरूलाई नि के भन्नुभयो? उनीहरूको हिस्सा पनि के भन्नुभयो? आगोको हिस्सा गन्धकमा हुनेछ भन्नुभयो। ऊ दन्किने कुण्डमा हालिनेछ भन्नुभयो। उनीहरूले दोस्रो मृत्यु पाउँछ भन्नुभयो। र आफैलाई हामीले जाँचौँ, आफैले आफैलाई लाइसेन्स गरौँ र हेरौँ कि त्यो डरपोकमा कतै म त छैन। आफैलाई जाँच्नु होइन। अविश्वासीको त कुरै आउँदैन। घिनलाग्दाहरू भएका, हत्यारा, व्यभिचारी, जादुगर, टुनामुना, मूर्तिपूजक, झुट बोल्ने, यी सबैको हिस्सा त छँदैछ गन्धक होइन, दन्कने आगो, जुन ननिभ्ने आगो त्यो कुण्डमा फालिन्छ, थाहा छ। तर पनि हामी डरपोक रहेछौँ भने पनि प्रभुले त्यही उनीहरूकै क्याटेगोरीमा चाहिँ हामीलाई हालिदिनुहुन्छ क्या। त्यही भएर हामीले परमेश्वरको राज्यमा प्रभुलाई डरपोक चाहिएको छैन। हो, उहाँले तपाईँ र हामीलाई चुन्नुभयो होइन, उहाँको राज्यमा हामीलाई ल्याउनु भयो होइन, उहाँले हामीलाई मोल तिरेर किन्नु भइसकेपछि प्रभुलाई डरपोक चाहिँ काम छैन। उहाँले भन्नुभएको छ हरेक जातिहरूकोमा तिमीहरू जाओ, सुसमाचार सुनाओ होइन, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा देऊ भन्नुहुन्छ भने त्यो डरपोकले गर्न सक्छ होला त? कदापि गर्न सक्दैन। अनि त्यस्तो व्यक्ति प्रभुले मन पराउनुहुन्छ होला त? मन पनि पराउनुहुन्न। के त्यस्तो व्यक्तिलाई प्रभुले आफ्नो सिंहासनमा राख्न सक्नुहुन्छ त? त्यो पनि राख्न सक्नु हुँदैन। त्यही भएर डरपोकलाई पनि उहाँले के गर्नुभयो? आगोको गन्धकमै जसरी अरू व्यक्तिलाई राख्नुभयो त्यसरी नै त्यो क्याटेगोरीमा नि उहाँलाई पनि राखिदिनु भयो। जीवन दाजु, प्रेज the lord दाजु। यस्तो छ, मैले अघि नै भने डरपोक भन्नाले हामी के बुझ्छौँ होइन? बाइबलमा डरपोक भन्नाले हामीले होइन जो होइन केवल के भन्छ डराउने स्वभाव होइन कि त्यो मैले अघि नै भने अन्धकारसँग डराउने, मान्छेसँग होइन अब डरलाग्दो डरलाग्दो जनावरसित डराउने, मतलब होइन एक्लै हिँड्दा डराउने त्यस्तो होइन तर्सिने त्यस्तो खालको डरलाई भनेको होइन कि यहाँ भनेको चाहिँ होइन सत्यको पक्षमा नअडिने, सत्य जानेर पनि बोल्न नसक्ने होइन, संसार मानिसको डरले परमेश्वरको आज्ञालाई तोडिदिने त्यस्तो व्यक्तिलाई होइन बाइबलमा डरपोक भनेको। उहाँको आज्ञाहरू पालना नगर्ने, उहाँको वचनअनुसार नहिँड्ने, उहाँले भन्नुभएको कुराहरू नसिकाउने होइन, अरूलाई नबताउने, त्यस्तोलाई डरपोक भनेको। हामी कैयौँजना विश्वासीहरू छौँ होइन, म होइन एउटालाई मात्रै भन्दिनँ कि हामी कैयौँजनाहरू छौँ कि त्यस्तो डरपोक छौँ कि हामी। तर त्यस्तो डरपोकलाई प्रभुको राज्यमा कुनै कामै छैन। हो, तपाईँहरू यो कारणले गर्दा तपाईँको होइन तपाईँ आगोको गन्धकमा जान सक्नुहुन्छ। हामी वचनबाट हामी हेर्छौँ, तपाईँलाई कुनै होइन प्रभुले त्यो स्थानमा लगेर राख्छु भन्नुभएको छोराछोरीलाई पनि यदि तपाईँ डरपोक हुनुहुन्छ भने त्यो स्थानमा प्रभुले लानु हुँदैन तपाईँलाई। कुनै विश्वासीले मानिसको आलोचना, अत्याचारको डरले पनि येशूको नाम लुकाउँछन् कि होइन, भन्न सक्दैन होइन। कुनै समस्या आयो भने होइन, जब अब कुनै होइन संसारको डरले सत्य बोल्दैन उनीहरू, त्यस्तोलाई हामी डरपोक कहलाइन्छ भने कयौँ यस्तो समय पनि आउन सक्छ होइन। प्रभु अहिले होइन के भन्छ एकदम सतावटको समय छ, कसैले तिमीहरू येशूलाई पछि पछ्याउँछौ भन्दाखेरि नै नै म त पछ्याउँदिनँ भन्नुभयो भने त्यो के हुन्छ? त्यो डरपोक होइन। जसरी अहिले हामी हेर्छौँ चेलाहरू पनि डरपोक भएको थिए पहिला, त्यसपछि कसरी उनीहरू एकदम साहसी भएर बोल्न सके त्यो हामी अहिले हेर्नेछौँ। त्यसरी नै आज हामीलाई कसैले सोध्यो भने तिमीहरू क्रिस्चियन हो वा तिमीहरू जिजसलाई फलो गर्छौ वा तिमीहरू परमेश्वरको राज्य वा बाइबल पढ्छौ भन्दाखेरि होइन होइन म त पढ्दिनँ, म त यसो बुझ्ने हो, यसो गएको मात्रै हो, सुनिदिएको मात्रै होइन म त भन्नुभयो भने त्यो डरपोक हो र तपाईँको हिस्सा आगोको गन्धकमा हुन्छ है। त्यही भएर हामीले आफ्नो आइडेन्टिटी सबैलाई बताउन एकदमै जरुरी छ। तपाईँको घर, परिवार, समाज, इष्ट होइन इष्टमित्र, साथीभाइ सबैलाई बताइदिनु भयो भने तपाईँलाई कुनै पनि कुराहरू हामीलाई होइन झुट बोलेर चाहिँ अगाडि बढ्न जरुरत छैन नि त। त्यही भएर सबै कुरा क्लियर बताइदिनु भयो भने त हामीले सजिलैसँग हामी डरपोकभित्र पनि पर्दैनौँ अनि सबैलाई थाहा हुन्छ। नत्र भने त हामी त होइन डराएर कुनै कुराहरू पनि गर्न सक्दैनौँ क्या, अगाडि बढ्नै सक्दैनौँ।
तर आफ्नो मैले बारम्बार भनेको छु, जुन कुरा मैले होइन, मैले समाजमा आफ्नो घर परिवार एक्लै हुँदा पनि मैले आफूलाई होइन टोटली म प्रभुको छोराछोरी, यो गर्नुहुन्छ यो गर्नुहुन्न, साथीभाइ इष्टमित्र समाज होइन जति पनि मेरो वरिपरि हुनुहुन्छ मैले सबैलाई क्लियर बताएको छु। तर कैयौँजनाले क्लियर बताउनु भएको छैन। प्लिज बताउन चाहिँ बताउनुपर्छ है, किनभने तपाईँ डरपोकभित्र पर्नुहुन्छ। यस, परमेश्वरको नजरमा डरपोक किन अस्वीकार्य छन् त? किन प्रभुले स्वीकार्नु हुँदैन त आज डरपोकलाई? दोस्रो तिमोथी 1:7 हामी हेर्नेछौँ। वचनबाट मात्रै हामी हेर्नेछौँ, अरू कुरा त हामीले अब होइन उदाहरण मात्रै बाहिरको दिने हो र आफ्नो अलिकति होइन आफ्नो उदाहरण वा बाहिरको उदाहरण अलिकति मात्रै दिने हो, तर हामी हरेक कुरा वचनबाट मात्रै भन्छौँ। ओके, परमेश्वरको नजरमा डरपोक किन अस्वीकार्य छन् त? हामी वचनबाट हेर्नेछौँ। दोस्रो तिमोथी 1:7 के भनेको छ त आज? किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ अरे। ल हेर्नु, डरको आत्मै दिनुभएको छैन भने हामी भित्र किन डरको त्यो आत्मा हामी किन पैदा गर्न सक्छौँ? परमेश्वरले हामीलाई डरको आत्मा होइन हो, जतिलाई पनि उहाँले ग्रहण गर्नुभयो होइन, जतिलाई पनि उहाँले होइन प्रभुलाई पछ्याएर हिँडिराख्नु भएको छ, जतिले पनि होइन उहाँको आज्ञालाई अहिलेसम्म मानेर हिँडिराख्नु भएको छ भने हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्तिलाई हेर्नु, आज पवित्र आत्माद्वारा हामीलाई त्यो शक्ति प्राप्त गरेर हामीले बोल्न, हरेकको सामु बोल्न सक्छौँ। किन? हामीभित्र डरको आत्मा छैन। अनि त्यो प्रेम पनि दिनुभएको छ, किनभने हामी हरेकलाई प्रेम गर्छौँ। र आत्मसंयमको भनेको सेल्फ कन्ट्रोल होइन, आफूलाई त्यो आत्मा हामीलाई दिनुभएको छ क्या प्रभुले। त्यो कारणले गर्दा हामी होइन म त डर लाग्छ त्यो होइन, अलिकति तपाईँले होइन मानिस जाति हो होइन, के भन्छ अरे अलिकति हरेक कुरामा डर आउन सक्ला, तर प्रभुले त हामीलाई तिमीलाई डरको आत्मा दिएको छैन भनेपछि त हामीले टोटल्ली त्यो डरलाई हटाएर होइन प्रभुले हामीलाई सहायता गर्नुहुन्छ भनेर अगाडि मुभ हुन सक्नुपर्छ। ओके, हामी हिब्रूको पुस्तक हामी 10:38 र 39 पनि हामी हेर्नेछौँ। हिब्रूको एक सेकेन्ड, मेरो आवाज कस्तो कस्तो भइराखेको छ कि। हिब्रूको पुस्तक 10:38 र 39 पनि हामी हेर्नेछौँ। तर मेरो धार्मिकता जुन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन अरे। सरी है, मैले यहाँ उल्टो पढ्दैछु। तर मेरो धार्मिक जनहरू चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन अरे। 39, तर हामी पछि हट्ने र विनाश पार्नेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाएकाहरू मध्येका हौँ रे। ल हेर्नु, विश्वासद्वारा हामी बाँच्ने छौँ भनेपछि हामी पछि किन हट्ने होइन? हामी धार्मिक जनहरू चाहिँ किन पछि हट्ने? किन हामी अरूले क्वेसनहरू गर्दाखेरि वा हामीलाई होइन त्यो जुनै पनि परीक्षाहरू हामीलाई गर्दाखेरि अरूले होइन कुनै पनि व्यक्तिले होइन प्रभुको बारेमा सोद्धाखेरि, प्रभुलाई होइन प्रभुको बारेमा सत्य उनीहरूले खोज्दाखेरि हामी डराएर भन्दैनौँ भने त्यहाँभित्र प्रभु कसरी खुसी हुन सक्नुहुन्छ? ल हेर्नु त, पछि कोही हट्छ भने त म उसित खुसी हुने छैन भन्नुभएको छ। हामी पछाडि हट्नै हुन्न के। यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन अरे। भनेपछि तपाईँ प्रभु प्रभु भनेर त भएन नि त, प्रभुलाई हामीले खुसी पार्ने काम पनि त गर्नु पर्यो। तर हामी पछि हट्ने र विनाश पारिने मध्येका पनि होइनौँ भन्नुभएको छ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हो। हामी बचाइएकाहरू मध्येका हो भने हामीले पछि हट्ने काम पनि गर्न हुँदैन। प्रभुलाई सधैँ हामीले होइन खुसी हुने काम र होइन भन्नुभएको छ, तिमीहरूले पछि हट्छौ भने त म खुसी हुने छैनै भन्नुभएको छ भने हामीले कसरी हुन्छ प्रभुलाई खुसी पार्न सक्नुपर्छ, पछाडि हटेर होइन, अगाडि बढेर। त्यही भएर डरपोक पछि हट्छ तर विश्वासले हामीलाई अगाडि बढाउँछ। म यसलाई फेरि रिपिट गर्छु, डरपोक जति पछाडि हट्छ तर जसले विश्वास गर्छ नि त्यो अगाडि बढ्छ। ल हेर्नु, डरले अब के गर्छ त हामीलाई? डरले हामीलाई, हाम्रो डरले विश्वासलाई मार्दछ कि। जब हामी डराउँछौँ नि तर हाम्रो विश्वास मर्दछ। मत्तीको पुस्तक हामी 14:30 हेर्नेछौँ। मत्तीको पुस्तक 14:30 है। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। कसले? पत्रुसले। हेर्नु है, तर बतास जोडले चलेको देखेर तिनी डराए भनेको छ। हो, हामी बतास चले पनि डराउँछौँ। मनुष्य जाति मैले अघि नै भने, बादल कालो हुँदा पनि डराउँछौँ, हावाहुरी लाए पनि हामी डराउँछौँ। त्यो होइन शरीर संसारिक कुरा, तर आत्मिक कुराले हामीलाई के भनेको छ भने हामीलाई चाहिँ एकदम डह्रो भएर होइन त्यस्तो कुरामा मतलब प्रभुको राज्यको बारेमा, प्रभुको बारेमा बताउन चाहिँ तिमीहरू नडराऊ भन्न खोजेको छ नि त। तर यहाँनिर पनि के छ भने जब विश्वास उसको कम भयो नि तब ऊ डराएको छ। बतासले जोडले चलेको देखेर तिनी डराए भनेको छ। को? पत्रुस। र जब डुब्नै लाग्यो नि तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस् अरे। ल डरले के गर्यो? येशूबाट टाढा हटायो नि त, टाढा गराएको उसलाई डरले। ऊ डरायो नि त, डराउनु बित्तिकै ऊ डुब्न लाग्यो। जबसम्म ऊ डराएको थिएन ऊ डुबेको थिएन कि, जब ऊ डराउनु लाग्यो नि तब डुब्यो। त्यस्तै गरी आज हामी पनि जब डराउँछौँ नि कुनै कुरा बोल्नको लागि, तब हामी चाहिँ होइन तल के भन्छ अरे, जब हामी डराउँछौँ नि तब हाम्रो बोलीहरू अनि हामी अगाडि होइन गएर बोल्न सक्दैनौँ, जानेको कुरा पनि हामी बोल्न सक्दैनौँ। तर हामी एकदम निडर भएर म बोल्न सक्छु, के को डर, सही कुरा बोल्नको लागि हामी किन डराउने, सत्य कुरा बोल्नको लागि आज हामी किन डराउने भनेर हामीले भन्यौँ भने त हामी किन डराउँथ्यौँ? त्यसै गरी यहाँ पत्रुस त डरायो, उसले होइन अलिकति बतास चलेकाले ऊ डराइहाल्यो। यस्तो छ, डरले मानिसलाई असत्यतामा धकेल्छ के, सत्यताबाट टाढा लैजान्छ। ल हेर्नु, डरले मानिसलाई असत्यतामा धकेल्छ। यूहन्ना हामी 19को 12देखि 16 हेर्नेछौँ। यहाँनिर पिलातसको कुरा छ, पत्रुस पिलातसको कुरा छ। यूहन्नाको पुस्तक 19को, एक सेकेन्ड, 19को 12देखि 16 हामी हेर्नेछौँ। यहाँनिर पनि के भन्छ अरे, पिलातस डराएको घटना छ क्या, हेर्नु है त। 19को 12देखि हामी 16 हेर्नेछौँ। त्यसपछि पिलातसले उहाँलाई छोडिदिने बढी प्रयत्न गरे, तर यहुदीहरू यसो भन्दै कराए, यदि तपाईँले यस मानिसलाई छोडिदिनु भयो भने तपाईँ कैसरको मित्र हुनुहुन्न, आफैलाई राजा हो भनी दाबी गर्ने प्रत्येक कैसरको विरुद्धमा खडा हुन्छ भनेको छ। अनि त्यसै गरी पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याएर उनी ढुङ्गाको पाटीमा भनिने ठाउँमा, जसलाई हिब्रूमा गब्बाथा भनिन्छ, बाइबलले पछि फरक फरक तरिकाले लेखिएको छ है, यहाँ मैले प्रोनाउन्स गर्न मिस्टेक गरेँ पनि, गब्बाथा भनिन्छ, न्याय आसनमा बसे। त्यसपछि त्यस समय निस्तार चाडको तयारीको दिन थियो। दिउँसोको करिब 12 बजेको थियो र पिलातसले यहुदीहरूलाई भने, हेर तिमीहरूको राजा। तर तिनीहरू यसो भन्दै चिच्याएर, लैजानुहोस्, लैजानुहोस्, त्यसलाई क्रुसमा टाग्नुहोस्। पिलातसले तिनीहरूलाई सोधे, के म तिमीहरूको राजालाई क्रुसमा टागौँ? मुख्य पुजारीहरूले जवाफ दिए, कैसर बाहेक हाम्रो अरू राजा छैन। तब उनले उहाँलाई क्रुसमा टाग्न तिनीहरूको हातमा सुम्पिदिए। यसकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए भनेको छ। यहाँनिर पिलातस डराएको छ कि, किन उसलाई थाहा थियो कि उसले कुनै पनि गल्ती गरेको छैन, ऊ निर्दोष छ भन्ने कुरा पिलातसले थाहा पाएको थियो भने, तर भिडको डरले उनलाई क्रुसमा चढाइदियो। भिड, मानिसको आवाज र भिडको डरले पिलातसले के गरिदिएको छ, असत्य होइन, डरले मानिसलाई असत्यतामा धकेल्छ भनेको छु नि त मैले। उसलाई थाहा हुँदा हुँदा पनि असत्य बोल्न परेको छ। उसले सक्थ्यो होइन यसुलाई बचाउनलाई, यो निर्दोष छ भनिराखेको भन्दा नि उसको भिडको आवाजले उसले डराएको कारणले यसुलाई क्रुसमा चढाइदियो। यस्तो छ। हामीले पनि कुनै समय थाहा भएको कुरालाई हामीले होइन सत्यलाई हामीले असत्यतामा बदल्न सक्छौँ कि, तर त्यो गलत छ नि त। सत्यलाई त हामीले सत्य नै भन्नु पर्थ्यो, तर पिलातसले सकेन, भिडको कारणले डरायो। आज तपाईँ र हामी भिडको कारणले हामी डराउनु हुँदैन। आज कयौँ होइन, आज हामी एमएमबीको जति पनि नेपालमा त हामी थोरै नै छौँ, तर अरूको भिड त धेरै छ नि त। तर पनि त हामी सत्य बोल्न त डराएको त छैनौँ। किन डराउने त? सत्य बोल्न हामीले डरायौँ भने असत्य कुरा फैलिन्छ कि, र हामी डरपोक पनि त हुनु भएन। आजको वचन त्यही छ। त्यही भएर डरले आत्मिक कमजोरी ल्याउँछ, आत्मिक कमजोरी ल्याउँछ डरले। डरले मानिसलाई प्रार्थना होइन, कुनै पनि सत्य कुराहरूलाई त्यसले चाहिँ रोकिदिन्छ कि, र असत्य कुरा फैलाउँछ यसले। डरले सत्यबाट मान्छेलाई टाढा पुऱ्याउँछ। ल हेर्नु, पुरा आएन त पिलातसलाई, असत्यमा धकेलिदियो। सत्य कुरालाई पनि उसले होइन भनिरहेको थियो, तर भिडको कारणले ऊ डरायो। तपाईँलाई पिलातसले यसुलाई 100% बचाउन सक्थ्यो हो, यसमा म केही दोष देखेको छैन, निर्दोष मैले छोडिदिन्छु भनिरहेको थियो, तर भिडको आवाजले सकेन। परमेश्वरको राज्यमा को प्रवेश गर्छ त? अब को प्रवेश गर्छ त?
मत्तीको पुस्तक हामी 11:11 र 12 हेर्नेछौँ। बत्तिसमा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बलजफ्तीसँग यसलाई पक्रन्छन् भनेको छ। यसको अर्थ भनेको जो साहसी छ, जो होइन दृढ छ, जो विश्वासमा अडिने छ मात्र ऊ मात्रै प्रभुको होइन के भन्छ राज्यमा प्रवेश गर्न सक्छ। परमेश्वरको राज्यमा ऊ चाहिँ प्रवेश गर्न सक्छ। जो हेर्नु साहसी छ होइन, दृढ विश्वास गर्छ, सत्यमा अडिन्छ, त्यस्तो मात्रै मान्छे प्रभुको राज्यमा प्रवेश गर्न सक्छ। त्यसै गरी प्रकाशको हामी 2:10 हेऱ्यौँ भने पनि तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भन्नुभयो। ल हेर्नु, मृत्युसम्म हामी विश्वासी हौ भनेको छ। विश्वास गरेर मात्र विश्वासी होइन, हुँदैन। मैले त विश्वास गर्छु भनेर मात्रै हुँदैन। विश्वासी हौ र तिमीलाई जीवनको के भनेको छ, तिमी मृत्युसम्म विश्वासी हौ भनेको छ। हौ र तिमीलाई जीवनको मुकुट दिनेछ। त्यही भएर हामीलाई डर होइन, मृत्युसम्मको विश्वास र साहस चाहिन्छ। बिचमा होइन डराउन आउला, कमजोरी होला, विश्वासमा कमजोर होला होइन, मानिसको अगाडि हामी अडिन सकौँला, सत्य बोल्न डराउँला, तर त्यो मृत्युसम्म भएन कि हामीलाई त मृत्युसम्म विश्वासी हो र साहसी हो भनेको छ। तब मात्रै हामी त्यो जीवनको मुकुट प्राप्त गर्न सक्छौँ। ल होइन, अब हामी हेर्न सक्छौँ यहाँ येशूका चेलाहरूको साहस। येशूका चेलाहरूको साहस। पहिला त येशूको चेलाहरूमा त्यस्तो थिएन, उनीहरू सबै डराएर येशूलाई होइन येशू को हो हामी चिन्दैनौँ भनेका छन् हो। ल होइन, जब येशू पक्राउ परे सबै चेलाहरू डराएर भागेका थिए, सबै एकजना पनि होइन कि येशूलाई साथ दिएको, सबै डराएर भागेका थिए। तर पछि पवित्र आत्मा प्राप्त गरेपछि तिनीहरूले मृत्युको सामना गर्दै सुसमाचार प्रचार गरेको घटना हामी फेरि प्रेरितको पुस्तकबाट पाउँछौँ। हो, येशू पक्राउ पर्ने बेलामा सबै चेला डराएर भागे होइन, तर पछि पवित्र आत्मा प्राप्त गरेपछि तिनीहरूले मृत्युको सामना गर्दै सुसमाचार प्रचार गरे भने आज तपाईँ र हामीले प्रभुलाई स्वीकार गरेपछि हामीभित्र अलरेडी पवित्र आत्मा छ र पवित्र आत्मा भइसकेको मान्छे डराउँदैन। जसरी चेलाहरूले साहससित बोलेका छन् त्यसरी नै आज तपाईँ र हामी चाहिँ होइन साहसी भएर बोल्न सक्छौँ क्या। Rajkishore brother, praise the Lord brother. त्यही भएर यहाँनिर डरपोकहरू साहसी बने भनेको छ जब आत्माले तिनीहरूलाई बलियो बनायो। कसलाई? प्रभुका चेलाहरूलाई। डरपोकहरू थिए तर तिनीहरूलाई आत्माले यति साहसी बनायो कि उनीहरू हरेकको माझमा बोल्न सक्ने भए। मृत्यु नै उनीहरूको अगाडि आए पनि वा मृत्यु नै तिमीहरूलाई मृत्यु दण्डै दिनेसम्म भए पनि उनीहरूले साहससित चाहिँ उनीहरू बोलेको घटना हामी पाउँछौँ। प्रेरितको पुस्तक हामी 4:31 पनि हेर्नेछौँ। त्यहाँनिर प्रार्थना गरिसकेपछि हामी सबै वचन त हेर्दैनौँ, तर जुन जुन कोट गरेको छौँ तल माथि, अब माथिबाट हेर्दै आउँदाखेरि हामी देख्न सक्छौँ, तर हामी 31 को मात्रै पढ्छौँ है। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्पन भयो भनेको छ, हलचल। तिनीहरू सबैजना पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले भनेको छ। ल हेर्नु, पवित्र आत्माले भरिएपछि, किनभने जबसम्म येशूसँग चेलाहरूसँगै थिए नि त्यति बेला पवित्र आत्मा थिएन के, पवित्र आत्मा थिएन, उनीहरू डराइरहेका थिए। तर आज तपाईँ र हामीभित्र त पवित्र आत्मा छ नि त। फेरि जबसम्म फेरि तिमीहरू अन्य भाषा बोल्दैनौ तबसम्म तिमीहरूभित्र पवित्र आत्मा छैन भने त्यस्ता मूर्खहरू आयो भने त त्यो त बेकारै भयो है। तर हामीले प्रभुलाई स्वीकार गरिसकेपछि त हामीभित्र पवित्र आत्मा त छ त, फेरि किन डराउनु? यो पनि फेरि मान्छेले डक्ट्रिन बनाइदिने बेला हुन, तिमीहरूसँग त पवित्र आत्मै छैन जबसम्म अन्य भाषा बोल्दैनौ होइन। अब त्यस्ता मूर्खहरू पनि आउन सक्छन्। तर त्यति बेला जति यिनीहरू डराएका थिए नि चेलाहरू, पवित्र आत्मा थिएन। जब पवित्र आत्मा यिनीहरूभित्र आयो नि तब यिनीहरू साहससित बोलेका थिए। यिनीहरू डराएनन्, त्यसपछि कति पनि डराएनन् क्या। पवित्र आत्मा आएपछि यिनीहरू एक सेकेन्डको लागि पनि डराएको हामी घटना पाउँदैनौँ। त्यसपछि हामी किन डराउने अब? प्रश्न त आउँछ नि त। अन्त्यको समयको चेतावनी पनि हामीलाई दिएको छैन है। अन्त्यको समयमा धेरै मानिसहरू मानवको डर, संसारको दबाब, येशूको नामको अस्वीकार पनि गर्नेछन्। तर येशूले हामीलाई चेतावनी दिनुभएको छ। हेर्नु, येशूले अन्त्यको समयको चेतावनीमा धेरै मानिसहरू मानवको डर देखाउँछन्, संसारको दबावमा येशूको नाम अस्वीकार गर्न लगाउँछन् हामीलाई। तर येशूले तपाईँ र हामीलाई चेतावनी दिनुभएको छ मत्तीको पुस्तक 10:33 यो वचन कहिले पनि नभुल्नु होला। मत्तीको पुस्तक 10:33 के लेखेको छ नि, तर हरेक जसले मलाई मानिसहरूको सामने इन्कार गर्छ। ल हेर्नु, तपाईँले एउटा पनि मान्छेको अगाडि प्रभुलाई इन्कार गर्न सक्नु हुँदैन। इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामु इन्कार गर्छु रे। ल हेर्नु, आज यस्तो चेतावनी तपाईँ र हामीलाई दिनुभएको छ। भनेपछि तपाईँले एकजना मानिसको अगाडि पनि सामने पनि प्रभुलाई इन्कार गर्न सक्नु हुँदैन। यदि तपाईँले इन्कार गरिदिनु भयो भने के भनेछ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामु इन्कार गरिदिन्छु। ल हेर्नु, अब डराएर इन्कार गर्नुहुन्छ, संसारको दबावमा आएर येशूलाई इन्कार गर्नुहुन्छ, मानिसको डरले तपाईँ इन्कार गर्नुहुन्छ, हैन? मानिसको भिड देखेर सत्य कुरालाई लुकाइदिनुहुन्छ, हैन? मानिसको भिड देखेर येशूलाई, हैन, येशूको नाम लिन तपाईँ डराउनुहुन्छ, हैन? येशूको चेला हो भन्न तपाईँ डराउनुहुन्छ, येशूको छोराछोरी हो भन्न तपाईँहरू डराउनुहुन्छ। तपाईँ डराउनुहुन्छ भने पिताको सामु तपाईँलाई येशू जिजसले इन्कार गरिदिनुहुन्छ। यो वचन याद राखिराख्नु होला। त्यसैले डरपोकहरूले राज्य गुमाउँछ। कयौँ विश्वासीहरू हामी देखिरहेको छौँ एकदमै डराउनुहुन्छ। पवित्र आत्मा तपाईँसँग छ भने डराउन पर्ने जरुरत छैन। फेरि पत्रुस त डराएको थियो त्यति बेला, त्यतिखेर उसँग पवित्र आत्मा थिएन। जब पवित्र आत्मा ऊ साहसी भएको छ। त्यसैले डरपोकहरूले राज्य गुमाउँछ भनेको चाहिँ हामी यसको कनेक्सन मत्तीको पुस्तक हामी 8:11 र 12 पनि हेर्नेछौँ है त। मत्तीको पुस्तक हामी 8:11 र 12 पनि हेर्नेछौँ। त्यहाँनिर हेर्छ, म तिमीहरूलाई भन्दछु पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्, अब्राहम, इसहाक र याकूबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्, तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दाहरा किट्नेछन्। ल हेर्नु, जसले राज्य गुमाउँछ भनेको छ नि, धेरैजना आउँछन् अरे, पूर्व पश्चिमबाट धेरैजना आउँछन्, अब्राहम, इसहाक होइन याकूबसँग सँगै राज्यको भोजमा बस्छन्, तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछ। तपाईँ र हामी राज्यको सन्तान हौ भने होइन, तपाईँले बोल्न डराउनुहुन्छ, येशूको बारेमा बोल्न डराउनुहुन्छ, प्रचार गर्न डराउनुहुन्छ, वचन गवाई दिन डराउनुहुन्छ होइन, वचनबाट कुनै पनि कुराहरू निकालेर बोल्न सक्नु हुँदैन भने तपाईँलाई पनि त्यो अन्धकारमा फालिनेछ, तपाईँ हामीलाई फालिनेछ। त्यहाँ पनि मानिसहरू रुनेछन् र दाहरा किट्नेछन् अरे। राज्यको सन्तान भन्नाले त्यो समयमा होइन हामीलाई थाहा छ कि अब हामीले अलिकति कोट गरिदिन्छु, यहुदीहरूलाई त जो जनाउँछ जनाउँछ होइन राज्यको सन्तान भनेर, र अहिले हामीलाई पनि त यो वचन हामीलाई पनि त हो त, हो राज्यको सन्तान भनेर यहुदीलाई पनि हो। तर जो डरपोक छ, जो होइन केही बोल्न सक्दैन भने त्यो भित्र हामीलाई चुनिएको हामी प्रभुको सन्तान हो भने हामी पनि त डराउनु त भएन। त्यहाँनिर अब्राहमलाई होइन तिनीहरूले विश्वास नगरेको कारणले बाहिर अन्धकारमा फालिन्छ भनेर चाहिँ आज त्यति बेला अब्राहमलाई होइन के भन्छ अब्राहमको सन्तान भएर चुनेर पनि होइन उनीहरूलाई के भन्छ येशूलाई विश्वास नगरेको कारणले बाहिर के भन्छ संसार के भन्छ त्यसलाई के भन्छ स्वर्गको राज्यबाट तिमीहरूलाई बाहिर निकालिदिनेछ भनेको छ भने आज हामीले पनि येशूलाई इन्कार गऱ्यौँ भने त उहाँले पनि त हामीलाई उहाँको राज्यबाट फालिदिनुहुन्छ त्यो अन्धकारमा। यो छ। त्यही भएर हामीले होइन येशूले हामीलाई पनि बाहिर फालिदिनुहुन्छ। कसलाई फाल्नुहुन्छ त अब? जो केवल धर्म मात्रै पालना गर्छन् कि तर विश्वास छैन। धर्म मात्रै पालना गर्छन् तर विश्वास छैन। हामीलाई थाहा छ कि मत्तीको पुस्तक 7 को हामी 21 हेऱ्यौँ भने, एक सेकेन्ड, मत्तीको पुस्तक हामी 7:21 हामीले हेऱ्यौँ भने यो धर्म मात्र पालना गरेको छ, यसमा विश्वास छैन। यसो मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्ने छ भनेको छ है। यो भनेको सिर्फ धर्म मात्रै पालना गरेको के, मैले त यसको नाम लिएकै छु होइन, प्रार्थना गरेकै छु भनेर मात्रै भयो त, विश्वास पनि त गर्नु पर्यो।
जो डरले सत्य नबोल्ने, ल हेर्नु, जो डरले को बाहिर फालिनेछन् त आज? को अन्धकारमा हैन राज्य जसले गुमाउँछ, जो अन्धकारमा त्यो को व्यक्तिहरू फालिनेछ त आज? जो केवल धर्म मात्र पालना गर्छ, विश्वास छैन। अर्को चाहिँ जो डरले सत्य बोल्दैन। अघि नै हामीले हेऱ्यौँ मत्तीको पुस्तक 10:33 जो होइन हरेकले जसले मलाई मानिसहरूको सामने इन्कार गर्छ म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामने इन्कार गर्छु भन्नुभयो। जो डरले सत्य नबोल्ने त्यसलाई पनि प्रभुले बाहिर फालिने हुनेछ। ल जो आफ्नै धार्मिक वंशमा गर्व गर्छन् तर फल ल्याउँदैन, त्यस्तोलाई पनि जो आफ्नै धार्मिक वंशमा गर्व गर्छन् तर फल ल्याउँदैन। हामी 22:14 पनि हेर्नेछौँ। मत्तीको पुस्तक 22:14 पनि यहाँनिर लेखेको छ नि, किनभने बोलाएका त धेरै छन् तर चुन्नेकाहरू थोरै छन्। ल हेर्नु, हो, आफ्नै धार्मिक वंशमा गर्व गर्छन्, म प्रभुको होइन, म सानैदेखि क्रिस्चियन हो, म पास्टरको छोराछोरी हो, म प्रभु होइन वचन पढ्छु यो त्यो भनेर उनीहरूलाई त्यो एकदमै गर्व गर्छन्, आफूलाई एकदमै प्राउड फिल गर्छन्, तर तिनीहरूले फलै ल्याउँदैनन् कि। फलै नल्याएपछि प्रभुले कसरी तिनीहरूलाई होइन आफूसँग राख्न सक्नुहुन्छ? त्यही भएर किनभने बोलाएका धेरै छन् भन्नुभएको छ तर चुन्नेकाहरू एकदमै कम्ती छन्। हो त, आज धेरैजना छ त बोलाइएको, यो पनि हेऱ्यो विश्वास भन्छ, ऊ पनि हेऱ्यो क्रिस्चियन भन्छ, ऊ पनि हेऱ्यो विश्वासी भन्छ, हो बोलाएको त धेरै, तर अन्तिमको दिन चुन्नेकाहरू एकदमै थोरै छ। यस्तै यस्तै कुरा अब डरपोकलाई त राख्नुहुन्न उहाँले, डरपोकलाई असत्य पनि झुटो हत्या होइन, अब गलत शिक्षा दिने, गलत शिक्षा सुन्ने होइन राख्नु हुँदैन भनेपछि त कति कम होला, आफै विचार गर्नु त। त्यो हामीले यो दुईवटा वचनलाई हामीले कनेक्सन गराएर हेऱ्यौँ भने राज्यका सन्तान बाहिर फालिन्छन् भन्ने वचन र डरपोकहरू आगोको तालमा होइन तालमा त्यो दलदलमा फालिन्छ भन्ने वचनलाई हामीले आत्मिक शिक्षाबाट हेर्न सक्छौँ। यी दुईटाले हामीलाई एउटै शिक्षाहरू दिइराखेको छ। ल, परमेश्वरको राज्यमा प्रवेश गर्न विश्वास, साहस र स्थिरता चाहिँ आवश्यक छ। परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि विश्वास, साहस, स्थिरता आवश्यक छ। जो मानिसको डर, आत्मिक आलस्य वा घमण्डको कारण येशूकोमा विश्वासमा अडिन्न, तिनीहरू बाहिर फालिनेछ। ल हेर्नु, मानिसको डर, आत्मिक आलस्य भने एकदम अल्छी गर्ने, आलस्य है म भनाउनु, आलस्य वा घमण्डको कारण येशूको विश्वासमा अडिन्नन् ती व्यक्तिहरू, तिनीहरूलाई बाहिर फालिनेछ भनेको छ। हामीले बाइबलमा धेरै व्यक्तिहरू डरपोक भएको हामी घटना पाउँछौँ कि धेरै व्यक्तिहरू डरपोक भएको घटनाहरू बाइबलमा थुप्रै छ, थुप्रै छ। आदम र हव्वा पनि डराएका थिए। जब उनीहरूले पाप गरे नि त्यसपछि उनीहरू डराएका थिए। डरले के गरेपछि प्रभुबाट टाढा गरायो। त्यसपछि उनीहरूले डरको कारणले पाप उत्पन्न भएको छ हैन। डर पापको पहिलो परिणाम हो भनेको छ है। जो मानिस परमेश्वरबाट टाढा जान्छ त्यसमा डर उत्पन्न हुन्छ। डरपोकले विश्वासमा कमी होइन कि आत्मिक मृत्युको सङ्केत गर्छ हेर्नु है। डरपोकले विश्वासमा कमी ल्याउनु भन्दा पनि त्यसले आत्मिक मृत्युको सङ्केत गरिदिन्छ क्या हो। विश्वासमा कमी भन्दा पनि आत्मिक मृत्युको सङ्केत गरिदिन्छ यसले, डरपोकले। कैन पनि डराएको थियो जब उसले आफ्नो भाइ हाबिललाई मारेको थियो। अब्राम डराएको थियो, किन? उसले आफ्नै श्रीमतीलाई बहिनी भन्दै थियो। इसाकले पनि डराएको थियो आफ्नै श्रीमतीलाई बहिनी भनेर। त्यसै इजरायलीहरू पनि डराएका थिए कि जब मिश्रीहरू उनीहरूको पछाडि आउँदै थिए नि त घोडा रथमा, त्यसपछि उनीहरू पनि डराएका थिए। फेरि हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तक 32 हामीले हेऱ्यौँ भने होइन, मोसा र यहोशू जब माथि होइन के भन्छ 10 आज्ञाको लागि उनीहरू गएका थिए, त्यसपछि त्यहाँ ढिलो हुँदा पनि होइन उनीहरू डराएर उनीहरूले मूर्ति बनाएको घटना हामी पाउँछौँ। कति हो कति डरपोक। इजरायलका 10 जासुसहरू पनि प्रतिज्ञाको देशमा प्रवेश गर्न डराएका थिए। हामी गिन्तीको पुस्तक 13:14 वा 33 अध्यायमा हामीले हेऱ्यौँ भने 12 जना पठाएकोमा 10 जना चाहिँ डरपोक निस्केका थिए, 2 जना मात्रै साहसी थिए, जो हो यहोशू र कालेब होइन। त्यसको परिणाम के भयो? उनीहरू प्रतिज्ञा होइन, प्रतिज्ञामा विश्वास गरेनन्, परमेश्वरको प्रतिज्ञामा विश्वास गरेनन् र सम्पूर्ण कति भन्छ 40 सम्पूर्ण जुन 40 जुन पुस्ता थिए ती इजरायलबाट मिश्रबाट निकालेका जुन पुस्ता थिए उनीहरू 40 वर्षसम्म जङ्गलमै मरेको घटना हामी पाउँछौँ। डरले प्रतिज्ञा उनीहरूले गुमाए, हो कनान देश पुगेनन्। के भयो? डर आएर। साउल राजा पनि डराएको छ, ल हेर्नु, साउल राजा पनि डराएको छ, गोलियतको डरले ऊ कापेको छ।
मैले वचन सबै भनिनँ किनभने समय हामीसँग धेरै नै कम हुन्छ। पहिलो स्यामुअल 17:11 त्यहाँ हेऱ्यौँ भने गोलियत चाहिँ डरले कापेको घटना छ, जसले होइन साउल जसलाई परमेश्वरले चुन्नु भएको थियो, चुनिएको थियो, राजा थियो ऊ, तर डरपोक भयो। तर दाउद जवान गोठालो विश्वासले अगाडि बढेको छ र गोलियतलाई हराएको घटना छ त्यहाँ। हेर्नु त, डरले राजालाई लज्जित बनायो, विश्वासले गोठालोलाई विजय बनायो। यसलाई म फेरि रिपिट गरिदिन्छु, डरले राजालाई लज्जित बनाएको छ तर विश्वासले गोठालोलाई विजय बनायो। को? दाउद। दाउद एउटा गोठालो थियो त, उसले विश्वासले के गर्यो, आज एउटा राजा बनाएको, राजा बनेको छ, ऊ विजय भएको छ। तर साउल राजा भएर, परमेश्वरको चुनिएको राजा भएर पनि ऊ डरायो क्या गोलियतसँग। तर दाउद त्यति सानो बच्चा, त्यति ठुलो होइन, अब एकदम राक्षसै जस्तो यत्रो अग्लो व्यक्तिसँग ऊ डराएन। त्यसपछि आज होइन हामीसँग पवित्र आत्मा छ भने हामी किन डराउनु? जोसँग प्रभु हुनुहुन्छ नि, जोसँग होइन हामी प्रभु हुनुहुन्छ भनेर हामी हिँड्छौँ भने हामी डराउनु पर्ने जरुरत छैन। यहाँनिर दाउद किन डरायो त? किन डराएन त? होइन, म प्रभुको नाम लिएर आएको छु भनेर भनिराखेको थियो दाउदले त्यति बेला, हामीले हेऱ्यौँ भने। त्यसपछि गिदोन पनि सुरुमा डरपोक थियो, पछि साहसी भएको। हामी न्यायाधीशको पुस्तक हामी 6:11 13 11बाट हामी 27सम्म हेऱ्यौँ भने त्यहाँनिर गिदोन सुरुमा यति डरपोक थियो, पछि साहसी भयो। गिदोन डरपोक थियो तर परमेश्वरले उसलाई बलियो बनाउनु भयो र आत्मा दिनुभयो। त्यो डरपोक मानिस पछि महान योद्धा बनेको छ होइन। परमेश्वरले डरपोकलाई साहसी बनाउनुहुन्छ। जब ऊ विश्वास गर्छ भने ऊ साहसी बनाउने काम प्रभुले गर्नुहुन्छ। त्यसपछि हामीले हेऱ्यौँ भने गिदोनकै पुस्तकमा हामीले हेऱ्यौँ भने होइन, न्यायकर्ताको पुस्तक हामी 1:7मा, 7 अध्यायको 1-7 हेऱ्यौँ भने त्यहाँनिर 32,000 मान्छेलाई तयार होइन, यो के भन्छ लडाइँको लागि चुनिएको थियो भने पनि त्यहाँनिर 22,000 जना डरपोक थिए। 22,000 जनामा पनि फेरि 9,700 जनालाई होइन त्यहाँनिर चाहिँ के भन्छ पानी पिउनको लागि होइन कतिजना सचेत छ कतिजना छैन भनेर त्यो गर्दाखेरि जम्मा 300 जना निक्लेको थियो। त्यहाँनिर प्रभुले सक्नुहुन्थ्यो कि 32 जना लैजान, 32,000 जना लैजान सक्नुहुन्थ्यो, तर किन लैजानु भएन थाहा छ? किनभने 32,000 जना लिएर गएको भए ऊ डरपोकहरूले नि भन्थ्यो कि हामीले पनि जित्यौँ भनेर। डराइ डराइ गएको छ है, उनीहरूले केही गरेर पछाडि पछाडि बसिरहेको छ, डराएर केही गर्न सकिरहेको छैन। उनीहरूले पनि भन्थ्यो कि हामीले जित्यौँ, तर परमेश्वर त्यो चाहनुहुन्थेन, त्यही भएर उहाँले 300लाई मात्र तयार गर्नु। आज कैयौँ त्यस्तो छ नि त, धेरैजनाहरू होइन, कति धेरैजना हुन्छ, मैले पनि गरेको मैले पनि गरेको भन्छ। गर्ने बेला उनीहरूले केही गरेको हुन्न, उनीहरू डराएर थर्र कामेर बसेको हुन्छ, गर्ने बेला उनीहरूको पनि नाम आइरहेको हुन्छ। तर प्रभुको राज्यमा त्यस्तो चल्दैन। त्यही भएर हामीले अरूलाई लिडर तयार गर्ने बेलामा वा होइन, त्यही भएर हामीले भनिराख्नु भएको छ पास्टरजीले, 300 जना योद्धा तयार भइरहेको छ, हामीलाई 32,000 चाहिएको होइन, धेरै डरपोक छ त। ओके, त्यसपछि एलिया पनि डराएको हामीले घटना सक्छौँ। एलियालाई त डर प्लस भगौडा भनेको एकदम भगौडा के भन्छ भविष्यवक्ता भनेर पनि चिनिन्छ, किनभने ऊ डराएर भागिरहेको छ कि। पहिलो राजा 19को हामी 1-4 हेऱ्यौँ भने, मैले यति धेरै कुराहरू भनिरहेको छु है यहाँ, यो चाहिँ एकदम सबैलाई यो घटनाहरू थाहा हुनुपर्छ, किनभने यसलाई भन्यो भने त धेरै लामो हुन्छ नि त। यसको सबै अब आदम र हब्बाको हामीलाई थाहा छ, त्यसै गरी कैनको, अब्राहमको, इसाकको, त्यसपछि मिश्रबाट होइन इजरायलीहरू निकालेको घटना, इजरायल देशबाट फेरि त्यो प्रतिज्ञाको देशमा लाँदाखेरिको जासुसहरूको घटना, हामीलाई यो सबै थाहा हुनुपर्छ। साउलको घटना, गिदोनको घटना, त्यसपछि आएर एलियाको घटना, यी सब घटनाहरू हामीलाई थाहा हुनुपर्छ, तब मात्र हामी बुझ्न सक्छौँ है। फेरि नत्र फेरि त्यही थाहा छैन भने त कसरी बुझ्न सक्छौँ। एलियालाई डर र भगौडा भविष्यवक्ता पनि भन्थ्यो, जुन पहिलो राजा 19को 1-4 त्यो जुन दिएको छ है। एलियाले ठुलो चमत्कार गरे पनि ऊ एक स्त्रीको धम्कीले डराएर भागेको थियो। हो, एक स्त्रीको डरले ऊ धम्कीले डराएर भागेको थियो, तर परमेश्वरले उसलाई फेरि फिर्ता पठाएर पूर्ण काममा ल्याउनु भएको छ। हो, थोरै डरले पनि आत्मिक अगुवालाई कमजोर बनाउँछ, तर परमेश्वरले फेरि उठाउनुहुन्छ। इजिबेल जुन रानी थिए त्योसँग डराएर ऊ भागेको छ। योना पनि डराएको थियो। हो, योना पनि जुन देशमा उसलाई पठाउनु भयो, सहरमा होइन, के भन्छ त्यसलाई, निनेवेमा जा भनेर पठाउनु भएको थियो, त्यो डराएर तर्सिस गएको थियो। त्यसपछि उसको जीवनमा के के भयो सबै हामीलाई त्यो घटना पनि थाहा छ होइन, ऊ डराएको थियो। त्यसपछि राजा आहाज पनि डराएको छ, शत्रुहरूले उसलाई, शत्रुहरूको राष्ट्रहरूमा उसलाई होइन देख्दा ऊ डराएको छ। एज्रा डराएको छ। नेहेमियाको समय पनि मानिसहरू धेरै डराएको घटनाहरू हामी पाउँछौँ। धेरै घटनाहरू छ है त्यहाँनिर, म यो पुरै भनिनँ। र नयाँ करारमा पनि डरपोकहरू छ। म यसलाई कहाँसम्म ल्याएर जोड्छु अहिले थाहा पाउनु होला। नयाँ करारमा पनि डरपोकहरू धेरै थिए। येशूको चेलाहरू खुद डराए, येशूको चेला खुद होइन, अघि हामीले हेऱ्यौँ पत्रुस पनि डराए। त्यसपछि आँधीको समयमा फेरि के भन्छ, आँधी आएको थियो जब त्यो उनीहरू डुङ्गामा थिए, त्यति बेलामा पनि उनीहरू सबैजना चेलाहरू सबै डराएका छन्, हामीलाई बचाउनुहोस् भनिरहेको छ। जिजसले तिनीहरूलाई ए अल्पविश्वासी हो भन्नुभएको छ त्यतिखेर। त्यसपछि पत्रुस त पानीमा हिँड्दा उसले होइन डुब्न लाग्दा डराएको घटना छ। फेरि पत्रुस येशूलाई 3 पटक अस्वीकार गरेको छ। किन? मानिसहरूको डरले उसले अस्वीकार गरिदियो प्रभुलाई होइन, मानिसको डरले उसले सत्यलाई लुकाइदियो होइन। उसले म भन्न सकेन, म येशूसँगै थिएँ, उहाँसँगै थिएँ होइन, उसँगै खाने बस्ने गरेको थिएँ अहिलेसम्म होइन, जब बगैँचामा पनि मसँगै होइन मसँगै हुनुहुन्थ्यो भनेन उसले, मान्छेको डरले उसले बोल्न सकेन। यी घटनाहरू पनि हामीले देख्न सक्छौँ होइन। चेलाहरू पछि येशू मृत्युपछि पनि ढोकाभित्र लुकेको घटनाहरू छ होइन। यहुदीहरूको डरले तिनीहरू ढोका बन्द गरेर बसेको घटना छ। त्यस्तो छ, डरको कारणले उसले ढोका पनि खोलेनन्, त्यस्तो त्यस्तो कुरा चाहिँ। त्यसपछि निकोदेमस पनि डराएको छ। निकोदेमस जुन होइन के भन्छ त्यहाँनिरको त्यो टिचर एउटा, निकोदेमस पनि डराएर मान्छेहरूको डरले वा यहुदीहरूको डरले ऊ डराएर राति राति भेट्न आउँथ्यो हो। राति राति ऊ भेट्न आएको घटना हामीलाई थाहा छ। त्यो पनि यूहन्नाको पुस्तक 3:1 अब हेर्दै गयो भने त्यहाँ निकोदेमस पनि एउटा डरपोकभित्रै पर्छ। त्यसपछि त्यो मत्तीको पुस्तक हामी 25:14 हेऱ्यौँ भने त्यहाँनिर सुनको सिक्काको कुरा गर्दाखेरि त्यहाँनिर 3टा सिक्काको छ होइन, 5 3 2 1 को। त्यहाँनिर एक सिक्का हुनेले पनि डराएर ल हेर्नु त, डराएर उसले आफ्नो मालिकसँग डराएको कारणले गर्दा उसले जमिनमा लगेर गाडेको छ। र तपाईँ यस्तो निष्ठुर कठोर व्यक्ति हुनुहुन्छ होइन, जुन जमिनबाट नफलेको पनि उठाउनुहुन्छ यहाँ त्यहाँ भनेर उसले चाहिँ डराएर उसले होइन उसले लुकाएर राखेको घटनाहरू पनि छ। आज हामी पनि डराएर प्रभुको कुरै बोल्न सकेनौँ भन्यो भने त्यसलाई चाहिँ के भन्छ आगोको गन्धकमा हामीलाई फालिदिनुहुन्छ। र यहुदीको प्रमुख जुन प्रमुखहरू पनि थिए, यहुदीको प्रमुखहरू पनि थिए, उनीहरू पनि विश्वास त गर्थे तर स्वीकार गरिरहेका थिएनन् प्रभुलाई। हो, कति धेरैजना यहुदी प्रमुखहरू पनि थिए जसले विश्वास त गर्थे तर चाहिँ स्वीकार गरेको हामीले त्यहाँनिर भेटाएको छैन। उनीहरूले मानिसको प्रशंसा चाहिँ परमेश्वरको महिमाभन्दा बढी मन पराए हो, त्यो कारणले गर्दा। त्यसो गरेपछि पिलातस त अघि नै भने मैले, पिलातसले भिडको कारणले ऊ होइन निर्दोष येशूलाई दोषी ठहराइदिएको घटना डराएर। आज त्यो पनि हाम्रो सामु पनि नहोस् कि हामीले पनि होइन कुनै कुराहरू कसैले असत्य गरिराखेको छ भने होइन त्यसलाई हामीले बोल्न नसकेर सत्यको साथ नदिएर उसलाई चाहिँ हामी दोषी ठहराइरहेको हामीबाट नहोस्। त्यस्तो चाहिँ हेरोद राजा पनि, हेरोद राजाले के गर्यो जब के भन्छ मत्तीको पुस्तक हामी 14 हेऱ्यौँ भने त्यहाँनिर 9-10 हेरोद राजाले यूहन्ना बत्तिस्मा होइन दिनमा उसलाई के गरेको थियो उसले, ऊभित्र कुनै न होइन उसले कुनै गलत गरेको थिएन, उसले कुनै गलत कार्य गरेको थिएन, ऊ ठिकै छ भन्ने थाहा पाएर पनि उसले पनि त्यहाँनिर भोजमा पाहुनाहरूको डरले होइन यूहन्नालाई चाहिँ मार्ने आदेश दिएको छ। ऊ पनि डराएको थियो। देमस पनि डराएको छ, संसारको प्रेम र भयले पावललाई छोडेर गयो। ल हेर्नु त दोस्रो तिमोथी 4:10 हामीले भने देमस भन्ने जुन छ उसले संसारको प्रेम र डरले पावललाई छोडेर गयो। त्यसै गरी हामीले प्रकाशको पुस्तक 3:5 3:15 र 16 हेऱ्यौँ भने पनि त्यहाँनिर लाउदिकियाको कलेसिया भनेको छ, उनीहरू पनि डरको माध्यमले जीवनलाई अपनाइरहेका थिए। र त्यसपछि उनीहरूले येशूले के भन्नुभयो, तिमीहरूलाई म थुक्ने छ भन्नुभयो, तिमीहरू न ठन्डा छौ न गरम छौ भनेर जिजसले तिनीहरूलाई म तिमीहरूलाई होइन भमिट गरेर निकालिदिन्छु भन्नुभएको छ। आज तपाईँ र हामीलाई जिजसले भमिट गरेर निकाल्न नदिनु होला, किनभने जस्तो अहिलेको समय पनि हामीलाई कस्तो भइरहेको छ भने हामी डराइरहेका छौँ। जुन दश अंशको कुरा छ, दश अंश गलत शिक्षा हो भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि हामी बोल्न डराइरहेका छौँ। हो, कैयौँजनाहरू चर्च छोड्न आज किन डराउनु भयो त? दशांश गलत हो भन्न डराइरहेको छ, अन्य भाषा गलत हो भन्न डराइरहेको छ होइन, के भन्छ त्यसपछि बत्तिसमा एक नामको हो भन्न डराइरहेको छ, प्रभु भोज होइन विश्वास गर्नेलाई दिनुपर्छ भन्ने कुरामा डराइरहेको छ। पुरानो नियमको, पुरानो करारको नियमहरू हाम्रो लागि होइन होइन भन्न डराइरहेको छ। यी कुराहरू हामीलाई थाहा हुँदा हुँदै पनि आज कैयौँ विश्वासीहरू होइन डराएकै कारणले गर्दा चर्च होइन चर्चबाट निस्किन पनि सकेको छैन। गलत शिक्षा खाइरहेको छ, गलत शिक्षा लिइरहेको छ, गलत शिक्षामा उनीहरू के भन्छ अरे अगाडि के भन्छ अझन् उनीहरूतिरै अगाडि बढिरहेको छ, त्यस्तै कुरा सिकाइरहेको छ भने आज के कारण त? यही डराएको कारणले होइन। किन डराउनु पर्यो? तपाईँभित्र पवित्र आत्मा छ, पवित्र आत्मा तपाईँहरूलाई होइन यति साहसी, यति बलवान, यति शक्ति, यति सामर्थ्य दिनुहुन्छ भने तपाईँहरू यो बोल्न किन डराउनुहुन्छ? आज गलत शिक्षा खाएर तपाईँ प्रभुको राज्यमा जान सक्नुहुन्छ? छिर्न होइन पस्न सक्नुहुन्छ तपाईँ? नेभर, कहिले पनि सक्नु हुँदैन। थाहा हुँदा हुँदै के थाहा छ नि त गलत छ भनेर, होइन त? अझै पनि कैयौँ मैले भनिरहेको छु अन्य भाषा यति गलत छ भने कतिलाई थाहा हुँदा हुन छोड्न सकेको छैन। दशांश गलतै हो, गलतै हो होइन, दशांश लिनु, दशांश लिनु होइन, मलाकी 3:10 होइन त्यही वचनलाई लिएको छ, दिनुपर्छ, पास्टरहरूको स्यालेरी त्यहीँबाट हो, पास्टरलाई जसरी पनि दशांश दिनुपर्छ, चाहे लुटेर ल्याओस्, चाहे चोरेर ल्याओस्, चाहे ढाँटेर ल्याओस्, दशांश जसरी पनि दिनुपर्छ भन्ने कुरा शिक्षा गलत हो भनी थाहा पाए पनि अझै पनि कैयौँ विश्वासीहरू चर्च छोड्न नसकेको कारण के? डरपोक। सत्य कुरा बोल्न सकेन नि त, सत्य कुरा बोल्न सक्नु पऱ्यो नि त। आज सत्य कुरा बोल्न सक्नु भएन भने प्रकाशको पुस्तक 21:8 सुरुमा के छ? डरपोक। तपाईँ जति पनि मुखले प्रभु प्रभु किन नभन्नु, जति पनि प्रचार गर्दै किन नहिँड्नु, जति पनि होइन के भन्छ चेला बनाएर किन नहिँड्नु, जति पनि चर्चहरू खोलेर किन नहिँड्नुहोस्, तर पनि सत्य कुरा बोल्न तपाईँ डराउनुहुन्छ भने तपाईँ फर्स्ट क्याटेगोरीमा तपाईँ डरपोक नम्बर 1 पर्नुहुन्छ। त्यसपछि तपाईँ जति होइन जति प्रभु प्रभु भने पनि काम छैन, जति चमत्कार गर्नु, जति ठुला ठुला कुरा गर्नु, जति वचनका एक एक पदलाई तपाईँले हेरेर हेर्नुहोस्, तर बोल्न असत्य होइन सत्य कुरालाई छुपाएर असत्यको साथ दिनुहुन्छ भने तपाईँलाई प्रभुले चिन्नुहुन्न। अब अघि नै पनि मैले भने घर परिवार समाजमा पनि त्यही भइरहेको छ। घरमा पनि होइन, घर परिवारमा, साथीभाइमा, समाजमा, देशमा पनि तपाईँ बोल्नु, आफू को हो भन्ने कुरा क्लियर बताउनु, डराउनु पर्ने जरुरत छैन। मान्छेसँग डराएर तपाईँलाई होइन डराएर केही फरक पर्दैन, तपाईँ प्रभुसँग डराउनु पर्यो क्या। यो कुरामा प्रभुसँग डराउनु के, यस्तो कुरामा जुन कुरा असत्य छ त्यस्तो कुरा मान्छेसँग डराएर के गर्नुहुन्छ? बरु जुन कुरा सत्य छ होइन तपाईँ प्रभुसँग डराउनु न, ओहो प्रभुले मलाई के भन्नुहुन्छ, मैले सत्य बोलिनँ भने प्रभुले के गर्नुहुन्छ मलाई, त्यो कुरामा डराउनु न। मान्छेलाई खुसी पार्नको लागि तपाईँ असत्यमा सत्यमा हाँ गरिदिनुहुन्छ भने के प्रभुले तपाईँलाई बाँकी छोड्नुहुन्छ होला त? छोड्नुहुन्न। इन्कार गर्छु भन्नुभएको छ, भमिट गरेर तिमीहरूलाई निकालिदिन्छु भन्नुभएको छ, तिमीहरू को हो मैले चिन्दिनँ भन्नुभएको छ। ल हेर्नु, यत्रो वर्षसम्म जीवनभर बाइबल समातेर हिँड्यो, जीवनभर यसैको गुणगान गरेर हिँड्यो, जीवनभर अरूलाई पनि यही शिक्षा दिएर हिँड्यो, तर चाहिने बेलामा सत्यलाई बोल्न सक्दैन भने, असत्यको साथ दिन्छ भने तपाईँलाई प्रभुले चिन्नुहुन्न, तपाईँले जीवनको मुकुट पनि पाउनुहुन्न, तपाईँलाई त्यो प्रभुको होइन प्रभुसँग साथमा पनि स्वर्गको राज्यमा पनि हक हुनुहुन्न। त्यसपछि तपाईँलाई भमिट गरेर पनि निकालिदिनुहुन्छ, इन्कार गर्नुहुन्छ। यस्ता कुराहरू छन्। त्यही भएर मानिसको सामु जिजसलाई इन्कार नगर्नु। हामीले अघि नै हेऱ्यौँ मत्तीको पुस्तक 10:33 हरेक जसलाई म मानिसहरूको सामु इन्कार गर्छ म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामु इन्कार गरिदिन्छु भन्नुभएको छ। त्यस्तै गरी उहाँले जति पनि वचनहरू भन्नुभएको छ हरेक कुरा सत्य छ र सत्यलाई तपाईँले सत्य नै बोल्नुहुन्छ भने उहाँले स्वर्गमा तपाईँलाई पनि सत्यतामै डोराउनुहुन्छ। हो, असत्यको साथ पनि नदिनु र असत्यको पछि लाएर पनि नहिँड्नु होइन। जति पनि तपाईँको घरकै बाबा मम्मी पास्टर किन नहोस् छोड्न सक्नुपर्छ। दिदी भाइ श्रीमानै किन नहोस् असत्यमा छ भने, असत्य कुरा सिकाइराखेको छ भने होइन, वचनभन्दा विपरीत सिकाइराखेको छ भने छोड्न सक्नुपर्छ। सत्यमा साथ दिनुहोस् न, किन असत्यमा? मेरो त पति हो होइन, मेरो त के भन्छ पत्नी हो होइन, मेरो बुबा हो, आफ्नै चर्चको पास्टर हो, कहाँ छोड्न सक्छु र म, जे छ ठिक छ भनेर हिँड्न लाउनु भयो भने नम्बर 1 डरपोक, सत्यलाई साथ दिनु भएन तपाईँले। यस्तो कुराहरू छ। तर आज हामीलाई प्रभुले त्यो शक्ति, सामर्थ्य, बुद्धि, ज्ञान सबै कुरा दिनुभएको छ भने तपाईँ बोल्न किन डराउनु?
किन यस्तो डरपोक हुने? किनभने भनेको छ त, म तिमीहरूलाई के भनेको छ, म तिमीहरूलाई डरको आत्मा दिएको छैन भन्नुभएको छ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम, आत्मसंयमको आत्मा दिनुभएको छ भने जसरी होइन के भन्छ अरे चेलाहरूले साहसको साथ पछि पवित्र आत्मा पाएपछि बोल्न सके, मृत्यु समय उनीहरू अडिग भएर होइन जीवनको मुकुट प्राप्त गर्न सकेका छन् भने आज तपाईँ र हामीभित्र नै पवित्र आत्मा छ भने हामी त्यो साहसको साथ आज हेर्नु त कति एमएमबीमा कति खेदो छ हेर्नु त, एमएमबीको शिक्षालाई कति खेदो छ। अन्य भाषा हामी स्वीकार गर्न सक्दैनौँ, दश अंश हामी स्वीकार गर्न सक्दैनौँ होइन, एक नामको बत्तीसमा हामी स्वीकार गर्न सक्दैनौँ। त्यसपछि आएर प्रभु भोजभन्दा अगाडिको कुरा हामी होइन अगाडि हामी होइन विश्वास गर्न हामी बत्तीस के भन्छ प्रभु भोज दिन्छ भने अरूले त्यो स्वीकार गर्न सकिरहेको छैन। यस्तो यस्तो कुरामा हामीलाई होइन उनीहरू अझै पनि धेरै कुराहरू छ, यी कुराहरूमा हामीलाई उनीहरूले होइन तिमीहरू गलत छ गलत छ भनेर आज हामी होइन जति पनि छौँ एमएमबीको हामी डराएर बसेको छौँ त छैनौँ नि त। चाहे नेपाल होस् चाहे कुनै पनि कन्ट्री होस्, इन्डिया होस् वा जुन पनि कन्ट्री होस्, बोलिरहेको छौँ त। किन? हामी त डर छैन नि त, हामी डरपोक होइन नि त, हामीलाई डरको आत्मा दिएको छैन नि त। साहससित बोल्ने त्यो दिनुभएको छ नि त। त्यही भएर एक एक विश्वासीले यो वचनहरू याद गर्नुहोला। एक एक विश्वासीले आज हामी डराउने होइन, हामीभित्र डरको आत्मा छैन, हामी डरपोक हुने होइन, नत्र भने सुरुमा हाम्रो हिस्सा हुनेछ। हो त, सुरुमै डरपोकको हिस्सा छ त नरकको आगोमा। याद राख्नु, वचनले हामीलाई त्यो होइन कसरी अगाडि बढ्ने, कसरी होइन वचनसँग हामीले प्रभुलाई हामीले कसरी विश्वास गर्ने, कसरी हामीले होइन वचनले हामीलाई यति वचनै जीवन हो भनिराखेको छ, वचनले हामीलाई जिउने त्यो वातावरण होइन देखाएको छ वचनले हामीलाई। र वचनले हामीलाई होइन हरेक निराशामा आशा के भन्छ आशा दिलाएको छ भने आज वचनले हामीलाई होइन तपाईँ हामीलाई होइन जो कमजोर छ त्यसलाई पनि बलवान बनाएको छ यही धर्मशास्त्र पवित्र बाइबलले। त्यही भएर हामीलाई डराउनु पर्ने जरुरत छैन र कोही पनि डरपोक नहुनु होला। आजको वचन यति नै र बाँकी कुरा केही छ भने तपाईँहरू मलाई होइन पर्सनल कल गर्न पनि सक्नुहुन्छ। र अर्को हप्ता हामी फेरि भेट हुनेछौँ र हाम्रो चाहिँ होइन मन्डेको र वेडनेसडेको मिटिङ चाहिँ हाम्रो हुन्छ, तपाईँहरू चाहिँ त्यसमा पनि जोइन हुनुहोला। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा छुट्नेछौँ। र जतिले पनि अहिलेसम्म होइन सुनेर साथ दिनुभयो म सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो आजको जुन होइन वचन छ सबैलाई सेयर चाहिँ गर्नुहोला होइन। सेयर गर्दैमा तपाईँहरूको केही पनि पैसा पनि खर्च हुँदैन र टाइम पनि लस्ट हुने कुरा नि होइन, एक सेकेन्डको कुरा हो। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा छुट्नेछौँ। प्रभु हजुरलाई धन्यवाद दिन्छु, यो समयको सम्म हजुरले होइन सहायता गर्नुभयो, कुनै पनि बाधा अडचन नआइकन हजुरको छोरीलाई बोल्न सक्ने होइन एउटा साहसी तरिकाले चाहिँ बोल्न सक्ने योग्यको बनाउनु भयो। आजको वचनअनुसार हरेकलाई डरपोक होइन डरको आत्मा होइन कि पवित्र आत्मा होइन हरेकभित्र छ भने पिता साहसीसँग बोल्न सक्ने एक एक हजुरको छोराछोरीलाई बनाउनुहोस् र हजुरको राज्यमा अझै अगाडि बढ्न सक्ने प्रत्येक छोराछोरीलाई बनाउनुहोस् पिता। हजुरलाई धन्यवाद दिन्छु। आदर महिमा सम्मान सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाम माग्छु, आमेन। ओके, अर्को हप्ता हामी फेरि भेट्नेछौँ। सबलाई जय मसीह, praise the Lord, have a good day, bye bye.